जंगलमा थियौँ, तर दरबार अगाडि हामीले टायर बालेको थियौँ। सिर्पेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँ भनेर हामीले बनाएको थियौँ। आज प्रचण्डको टाउको, प्रचण्ड मात्र होइनन्, यो देशका दलाल, यो देशलाई बेचिएका शेरबहादुर देउवा र प्रचण्डहरूको हाम्रो टाउको मूल्य तोक्न तयार सक्ने ताकत युवा विद्यार्थीहरूमा छ। यो कुरा हामीले उद्घोषका साथ भनेको छ। यदि होइन भने तिमी कानुन र विधिको शासनमा साँच्चै विधिको शासनलाई पालना गर्ने, तिमी साँच्चै यो देशका नेपाली आमाको सपुत हो भने तिमीले हार र जितलाई किन स्वीकार गर्न सक्दैनौ? तिमी रेणु जस्ता एउटा नेपाली चेलीहरूको एउटा महिला हो, नेता हो, हामी सम्मान गर्छौँ। सांसदीय निर्वाचन आयो, त्यसैले स्थापित गरेर उठायो 1 नम्बर क्षेत्र बानेश्वरबाट। त्यसपछि फेरि अर्को गयो चितवनमा, त्यो ढङ्गले एउटा महिलामाथि प्रयोग गर्ने त्यो पनि अपराधी हो। त्यसकारण हामी भन्न चाहन्छौँ, यदि कमरेड रेणु तिमी सच्चा क्रान्तिकारी देशभक्तहरूको नेतृत्व गर्ने हो भने तिमीले यस्ता खालको कल्पित कुरामा नलागा, तिमीले हार र जितले स्वीकार गरेर चितवनमा देवी गेवालीले सम्मानको साथ विजय गरेको छ। यो कुरा स्वीकार्छ, स्वीकार्नु तपाईँ महान हुनेछ, हामी तपाईँलाई बोकेर अगाडि बढ्नेछौँ। मेरो अनुरोध छ, यो हाम्रो सङ्घर्षका कार्यक्रमहरू जारी नै रहन्छ। यो देशको न्यायको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा हामी छातीमा।